सभामुख महोदय, केही दिन पहिला गएको बाढी र पहिरोले ओखलढुङ्गाको पहिरे खोलाले ठुलो क्षति गरेको छ। ओखलढुङ्गादेखि पश्चिमतिर जाने पाँचवटा पालिका, मोलुङ गाउँपालिका, सुनकोशी गाउँपालिका, चम्पादेवी गाउँपालिका, लिखु गाउँपालिका, खेजिदेमा जाने गाउँपालिकाको बाटो रोड बगाएर आवतजावत बन्द भएको छ। भर्खरै एउटा पालिकाले त्यहाँ अस्थायी ग्राभलिङको व्यवस्था गरेर साना गाडीहरू ल्याउने व्यवस्था गरिएको छ। यो पुल 2078 सालमा नै हामीले सङ्घमा निवेदन दिएर त्यहाँ पुल निर्माण गर्नुपर्छ भनेर आग्रह गर्यौं। पछि प्रदेशमा यो गयो। प्रदेशमा गइसकेपछि सबैको पुल बनाउने मुद्दा बन्यो चुनावको बेला। 2 वर्ष भइसक्यो त्यो 3 करोड 50 लाख टेन्डर भएर बनेको पुल आजसम्म टेन्डर गरिएको पुल बीचमा रकम सुनिश्चितता गरेर क्यान्सल गरियो। अहिले पुल नभएर बाटो पहिरो गएर त्यहाँ समस्या आएको हुँदा सभामुख महोदय, हामीले भौतिक पूर्वाधार मन्त्रालयलाई आग्रह गरेका छौँ, त्यहाँ छिटोभन्दा छिटो एउटा बेली ब्रिज निर्माण गरेर आवत जावत व्यवस्थापन गरियोस् भनेर हाम्रो आग्रह छ। सभामुख महोदय, 3 करोड 50 लाखमा टेन्डर भएको पुल बीचमा प्रदेशले रकम सुनिश्चितता नगर्नका कारणले अहिलेसम्म अलपत्र बसेको हुँदा दशैं अगाडि नै त्यहाँ छिटोभन्दा छिटो पुल व्यवस्थापन गर्न भौतिक पूर्वाधार मन्त्रीलाई आग्रह गर्दा उहाँले म पठाइदिन्छु भन्ने वचन दिएकोले उहाँप्रति पनि म धन्यवाद दिन चाहन्छु। तर बर्सातको समय भएकोले ओखलढुङ्गाका सबै पालिकामा जाने बाटाहरू अहिले बन्द भएका छन्। ओखलढुङ्गाको चर्चित चम्पादेवी मन्दिर पहिरो गएर ध्वस्त भएको छ। यी सबै ठाउँमा केन्द्रीय आयोजनाबाट केन्द्रीय सरकारले नै आपतकालीन कोषबाट रकम व्यवस्थापन गरी सबै पालिकामा जाने बाटो बनाउने र त्यो चम्पादेवी मन्दिर निर्माणका लागि आवश्यक रकमको व्यवस्था गर्न सरकारसँग अनुरोध गर्दछु। सभामुख महोदय, ओखलढुङ्गा जिल्ला अहिले पनि बेला बेला नाकाबन्दी जस्तो हुन पुगेको छ। कटारीबाट आउने बाटो बन्द हुने, यताबाट जाने सोखु पुल निर्माण नहुने, अस्थायी रूपमा खोलाले बगाउँदा पुलबाट तर्नुपर्ने व्यवस्था राम्रो नभएकाले हामी अहिले पनि नाकाबन्दीको अवस्थामा पुग्ने अवस्था सिर्जना भएको हुँदा सम्पूर्ण सदरमुकामदेखि लगायत प्रत्येक पालिकामा जाने बाटो निर्माण गर्न यथाशीघ्र सरकारसँग अनुरोध गर्दछु। सभामुख महोदय, अहिले केही कुराहरू सदनमा चलेका छन्। सभामुख महोदय, अहिले राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार सम्बन्धी विधेयकमा व्यापक छलफल भइरहेको छ। सबै मान्य सदस्यहरूले संशोधनका प्रस्ताव राख्नु भएको छ। हामी कुनै पार्टीको र कुनै जातिको नबनाइकन सम्पूर्ण मान्य र सदनको र नेपाली जनता।